आज त के को विषयमा मैले भिडियो बनाउँदैछु भने आज पनि विपिन भाइकै विषयमा मात्रै भिडियो बनाउन लाग्छु मैले। अब हाम्रो मन्त्रीहरूले गर्ने त केही पनि गर्ने होइन यिनीहरूले। अब गुहार्ने कसलाई भन्दा राज्यलाई, राज्यको कसको हातमा छ भन्दाखेरि मन्त्रीहरूको हातमा छ, प्रधानमन्त्रीको हातमा। प्रधानमन्त्रीहरूले फेरि के गर्ने, न आर्जु राणाले के गर्छ, न केपी ओलीले के गर्छ, न शेरबहादुरले के गर्छ। किन भनेदेखि उनीहरूको आफ्नो छोरा त्यहाँ फस्या भए त झिकाल्छ, जनता गरिबको जनताको छोरा फसेपछि निकाल्छ, निकाल्दैन हो। तर यस्तै च्यानल हेर्नेको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त विपिन केसीको बारेमा चाहिँ मैले थोरै एउटा भिडियो बनाइरहेको छु, साथीहरू हेर्नु होला र जति सक्यो त्यति भिडियो सेयर गर्नु होला र अरू युट्युबर साथीहरूले पनि अरू मिडियाहरूले पनि यसको बारेमा चाहिँ आवाज उठाएर भिडियो बनाइदिनु होला भन्न चाहन्छु है त। के भन्न चाहन्छु भने यो मन्त्रीहरू छ नि, उनीहरू कुर्सीमा मात्रै भन्ने, यिनीहरूलाई कुर्सीको मात्रै प्यारो छ कि यिनीहरूलाई गरिब जनताको यिनीहरूलाई केही पनि माया छैन। नत्र भए आर्जु राणा कता कता घुम्नु जाने, त्यो के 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 फसिरहेको छ, यिनीहरू के के दुनियाँ गरिरहेको छ भने एउटा गरिब आमाको एउटा छोराको लागि त किन त गएन त, हमासमा के गएर त किन कुरा गर्नु सकेन भनेदेखि हाम्रो सरकार भने डरपोक छ, एक नम्बर डरपोक छ, बोल एक प्रकार डरपोक छ, बोली पनि अर्को प्रकार गर्नु केही पनि सक्दैन क्या, आश्वासन मात्रै देखाउने के गर्दैछु, हुँदैछ, कुरा भइरहेछ, यति नै गर्ने, अरू केही पनि गर्दैन। अब मलाई यस्तो लाग्छ अब किनभने हाम्रो नेपाल सरकारै यस्तो कि अरू देशको भए भए अरू देशको मान्छेहरू कति छुटिसके, सरकारले पनि दबाब गर्नु पऱ्यो नि त, यो हाम्रो देशको मान्छे हो, एकदम राम्रो मान्छे, असल मान्छे हो, काम गर्नु गाह्रो छ होइन, कृषिमा काम गर्नु गएको, त्यस्तो आतङ्कवादी केही पनि होइन, नेपाली हो यो, यसले केही पनि त्यस्तो केही पनि गरेको छैन, यो राम्रो मान्छे हो भनेर भनिदिया भए त उनीहरूले सोध्नु सक्थ्यो होला नि त। अब उनीहरूले के कसरी समात्यो, के विषयमा समात्यो, कस्तो ठाउँमा समात्यो, अब त्यो हामीलाई थाहा छैन, त्यो हामीले देखाएको छैन होइन। अनि विपिनको आमा बहिनीले सोद्धाखेरि चाहिँ उनीहरू काम गर्ने सिलसिलामा उनीहरूको साथीहरूलाई नि हामी सबैलाई यहीँबाट समात्यो हो, समातेर लग्यो भनेको कति हो, 2 वर्ष, 2 वर्ष भनेको विषय कुरा। अब विपिन अब सुरक्षा छ कि छैन त्यो पनि हामीलाई थाहा छैन, त्यो केही पनि नहोस् भगवान् कृपाले होइन, हामीले देखाएको छैन। अब त्यही त हो नि, विदेशीहरू कस्तो हुन्छ, मुसलमानहरू कति कठोर हुन्छ, तपाईँलाई अब सबैलाई थाहा नै छ होला कति कठोर हुन्छ भनेर। अब के भन्ने, अब हाम्रो सरकारको गल्ती लाग्छ, केही गर्न नसक्ने, चुप लाएर बस्ने, केही बोल्दैन, केही गर्दैन। मलाई सबभन्दा ठुलो गल्ती भनेको यो प्रधानमन्त्रीको लाग्छ केपी ओली के मान्छे बुढो भएपछि हिम्मत पनि नहुने रहेछ क्या, ठिक रहेछ, जवान र युवामा धेरै फरक पर्छ नै हो रहेछ, त्यस कारण देश त युवालाई चलाउनु दिनुपर्छ। अब बुढाहरू त हिम्मत छैन, भाषण गर्दा बोल्नु त बिस्तारै भन् यस्तरी भन्छ, सास रोकेला जस्तो। त्यस कारणले गर्दा यो बुढाहरूलाई चाहिँ काम छैन कि जबसम्म यिनीहरू सरकारमा रहिरहन्छ त्योसम्म यसरी गरिब जनताको छोराछोरी यसरी दुःख पाइरहन्छ। अहिले विपिनको आमाले दुःख पाएको छ, विपिनले त्यसरी दुःख पाएको छ, विपिनको बहिनीले दुःख पाएको छ, त्यसरी तपाईँ हामीले पनि दुःख पाउँछ, नपाउनु पनि छैन। त्यस कारणले गर्दा आवाज उठाऊ युट्युबर दाईहरू, युट्युबर भाइहरू, न्युज च्यानलहरूलाई सबैलाई अनुरोध छ कि यो भिडियो सकेसम्म धेरैभन्दा धेरै बनाएर चाहिँ भनौँ न सरकारलाई चाहिँ जवाब माग्ने हो कि हामीले यो भिडियो बनाएर, किनभने सरकार चुप लाएर बसेको छ, जानु पर्यो आफ्नो देशको एउटा चाहिँ भनौँ न युवा चाहिँ त्यहाँ फसेको छ, फसाएको छ, निकाल्नु पर्यो नि त। त्यो भनेको सरकारले निकाल्नु पर्यो। अब हामी तपाईँ गएर निकाल्नु सक्छ र भन्ने थोरै कुरा सक्दैन नि। सरकार चाहिँ हामी त आवाज उठाउने हो, सरकार चाहिँ सरकार दबाब दिनु पर्यो, आर्जु राणा जानु पर्यो, खै त शेरबहादुर गयो श्रीमती, खालि ठुल्ठुलो मात्रै कुराहरू त केही होइन। यिनीहरू आफ्नो सन्तान जब यिनीहरू त्यो छ नि आफ्नो सन्तान त्यसरी फसाए यिनीहरूलाई कस्तो डाहा हुन्थ्यो, यिनीहरू जान्थेन ल भन्नु त। उनीहरूको न सन्तान फसाएको छ न उनीहरूको को छ। देखाएर गर्दाखेरि जबसम्म यो नेताहरूको सन्तान यस्तो हुँदैन नि त्योसम्म यिनीहरूलाई चाहिँ माया दया भनेर हुँदैन। गरिब हाम्रै भनौँ न हामीले दिएको भोटले, जनताको भोटले चाहिँ उनीहरू भोट जित्ने अनि कुर्सीमा आनन्द भयो। त्यस कारण चाहिँ म के भन्छु भने साथीहरूलाई अनुरोध गर्छु भने यस्ताहरूलाई भोट कहिले पनि नहाल्नु होला, यिनीहरूलाई भोट कहिले पनि नहाल्नु होला। किन भनेदेखि भोट हालेर फाइदा के छ त? फाइदा देख्नुभयो तपाईँले, फाइदा बेफाइदा के छ? के छ? केही पनि छैन। यिनीहरूलाई भोट हालेर भनेको काटै मात्रै हुने हो। तपाईँ हामीलाई सबै चामल भयो, रासन खर्च बढ्ने हो, युवाहरू बाहिर गएको गएको छ, यिनीहरू रोक्नु पनि सक्दैन, न रोजगारी दिनु सक्छ नेपालमा, दिनु सक्छ नेपालमा रोजगारी दिएर देखाओस् न त। यिनीहरू त अहिले केही गर्दैन, यिनीहरूले जानेको भनेको भ्रष्टाचार कसरी गर्ने, कसरी विदेशबाट पैसा ल्याउने र कुम्ल्याउने, खाने र कसरी नेपाललाई टुक्रा टुक्रा गरेर बेच्ने, यति मात्रै जानेछ यिनीहरूलाई। अहिले काला पानी लिपुले यो के के को कुरा भइरहेको छ, यसमा नि बोले त प्रधानमन्त्रीले बोल्नु पऱ्यो नि त।
सिधै भनेको छ मोदीले दिँदैन, यो तिमीहरूको होइन भनेपछि बोल्नु सक्नु पऱ्यो नि त, कसरी होइन यो हाम्रो हो भनेर आफ्नो देशको धरतीको माटोको लागि जे पनि गर्नु पऱ्यो नि त। जति नि हाम्रो सेना छ, वीर गोर्खाली सेना छ, त्यो मोदीको भाषामा त्यो फिर्ता डाक्नु पऱ्यो नि नेपालीहरूलाई, ल यता आइज अब भनेर डाक्नु पऱ्यो नि, गोर्खाली सेनाले डाक्नु पऱ्यो, केही गर्ने हो एक्सन लिनु पऱ्यो, केही गर्नु पऱ्यो नि त। मुखले भएन भने अब झगडा भने झगडै गर्नु पऱ्यो, आफ्नो देशको लागि जे नि गर्नु परेन। हामी सल्लाह गरिरहेको छु, वार्ता गरिरहेको छु, हुँदैछ। यस्ता डरपोक नेता थुक्क तिमीहरू जस्तो त बरु नेता खाने भए त बरु के मन्त्री नेता हुनुभन्दा त घरमै बरु सुतेर बसेको हुन्छ नि, बरु काहीँ ननिक्ली हुन्छ नि डरपोक थुक्क। तिमीहरू जस्तो नेतालाई त म त के थुक्नु लाग्छ डरपोक नेताहरू। अहिले बालेन भए भए प्रधानमन्त्री बालेनले गर्थेन, गर्थ्यो गर्थेन भन्नु बालेनले 100% गर्थ्यो, जे गर्नु पऱ्यो नि गर्थ्यो बालेनले, सल्लाह गर्नु पऱ्यो नि, झगडा गर्नु पऱ्यो नि, जे गरे पनि जस्तो आफ्नो नेपालको भूमि जसरी नि ल्याउँथ्यो। अब अहिले प्रधानमन्त्रीहरू छ कुरा गरेर आएको छ इन्डियामा गएर चाइनामा गएर कुरा गर्ने, खुट्टा ढोक्नेहरूलाई बिन्ती हजुर हाम्रो देश त छोडाइदिनु, हाम्रो देशको नक्सामा त्यही पुरानो नक्सामा त्यही कालो पानी लेपुले यो सबै छ, यो खुट्टा ढोकेर हजुर छोडिदिनु होला भनेर भन्ने होला, जानला होला नि, चिनको खुट्टा ढोक्नु जानला होला, मोदीको खुट्टा ढोक्नु जानला होला, केपी ओली होइन। अब यिनीहरूले गर्नु पनि किन सक्छ र भने न यिनीहरूले युद्ध गर्नु सक्छ, यिनीहरूले गर्यो भने बोली मात्रै हो। अब बोलीले मोदीले छोड्दैन, अब बोलीले दिने भए त जमानामा कति वर्ष अगाडि दिन्थ्यो, दिन्छ त दिँदैन। हेपेर ल्यायो नेपाललाई, तिमीहरूले के गर्नु सक्छ, तिमीहरूको भूमि हामीले चलाउँदैछु, तिमीहरूले गरेर देखा त के गर्नु सक्छ भनेर यो गरेको हो कि। अब हाम्रो सरकार चाहिँ अझै वार्ता गरिरहेको छु, भइरहेछ, हामीले त्यही सकेसम्म हामीले एकदमै मिलाउनु कोसिस गरिरहेछ, वार्ता भइरहेको छ। अब त्यही हामीलाई चाहिँ लागिरहेको छ कि यसको परिणाम चाहिँ एकदमै राम्रो हुन्छ र यो चाहिँ मोदीजीले चाहिँ मान्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ भन्ने के मुखले मात्रै भन्ने, मोदी छोडी त्यो मुखले भनेर मान्छ र मान्ने भए पहिल्यै दिन्थेन, चिन मान्छ र अब उनीहरूले पावरफुल पावरफुल देश भएपछि हाम्रो नेपाल भने त उनीहरूलाई कमजोर देश ठान्छ उनीहरूले, देखाइदिनु पऱ्यो नेपालमा कति शक्ति छ, नेपालमा कति खुन छ, वीर गोर्खालीको खुनमा कति अहिले पनि त्यत्तिकै नै तागत र शक्ति छ भनेर देखाउनु पऱ्यो नि। साला मन्त्रीहरू साला भ्रष्टाचार घुस मात्रै खाने अनि देशमा त्यस्तो हुँदैन केही नगर्ने, विपिन उता गएर फसिरहेको छ केही नगर्ने, यता इन्डियाले सबै कालो पानी नेपाली उसको आफ्नो नाममा भने नक्सा निकाल्छ केही नगर्ने। अहिले चाइना र चिन, चाइना र इन्डिया भएर त्यहाँबाट बिजनेस गर्न लागिरहेको छ त्यो हाम्रो भनौँ न भूमिमा, त्यसको लागि त गर्नु पऱ्यो नि मन्त्रीहरूले। जस्तै हामी पनि आवाज उठाइरहेको जनताहरू पनि यसको बारेमा पनि भिडियो बनाउनु होला धेरैभन्दा धेरै त, किनभने मैले के भन्नु खोजेको भने हामी एक इन्च जग्गाको लागि कति झगडा गर्छौँ होला, आफ्नो जग्गालाई कसैले च्याप्यो भने मार्छु काट्छु भनेर पुरा झगडा गर्छौँ भने यहाँ त देशको कुरा छ त, मन्त्री त किन चुप लाएर बसेको, कि मन्त्रीको नि हात छ यसमा, हातमा किन चुप लाएर बसेको त भन्नुपर्छ नि। छोड्ने भयो छोड, हाम्रो देश हाम्रो फिर्ता दिनु भयो दिए, न त सिधै औँलीले घिउ आउँदैन बाङ्गो गर्नु जाने खा भन्नु पऱ्यो नि, टेढी औँलीले यस्तो घिउ आउँदैन कि बाङ्गो गर्नु पऱ्यो नि त। सरकारहरू खालि उखान टोक्का हान्ने, कोही कोही अब सरकार जस्तो कराइरहने बोलिरहने मात्रै, यिनीहरूले गर्ने केही पनि होइन कि। मैले भने यिनीहरूले बोल्ने मात्रै हो कि, यिनीहरूको बोलीमा केही दम पनि छैन, यिनीहरूले गर्ने पनि केही पनि होइन। अहिलेसम्म यिनीहरूले के गरे यत्रो वर्ष भयो गर्नु के गरे हेर्न त काले पानी लिपुली आउँदैन, अहिलेको कुरा हो यो। कहिलेदेखिको त्यो भनौँ न इन्डियाले कब्जा गरेर राखेको हाम्रो जमिन खै त फिर्ता आएको, उनीहरूले त्यहाँ मन्दिर बनाए के के आफ्नो जे मलाई त्यो गरेर उनीहरूको आर्मी त्यहाँ छ, पुलिसहरू शासन गरेको छ, खै त हामी भनिरहेको छु, हामी अनुरोध गरिरहेको छु रे। डरपोक सरकार हो कि, यस्तो डरपोक सरकार भए त तिमीहरू कट्टुमै मुज्जा डढाएर घरै बसिराख, तिमीहरू कहिले पनि नआइज, यस्ता सरकार हामीलाई के चाहिन्छ। न विपिन भाइ त्यत्रो फसिरहेछ, न त्यहाँ आवाज उठाछ, न आफ्नो देशमा आवाज उठाछ। यिनीहरू भनेको छ नि कामै नलाग्ने नेताहरू के, यिनीहरू भएर त देशको उन्नति प्रगति नलागेको अहिलेसम्म, न त लाग्थेन त। यो नेताहरू भएर नै हो, राजा भयो भने केही न केही हुन्थ्यो होला, उन्नति प्रगति पहिला पनि लाग्थ्यो होला, रोजगारी हुन्थ्यो होला नेपालमा धेरै जस्तो। अहिले नेपालीमा रोजगार दिँदैन कि एउटा जागिर खानलाई त पावर लाउनुपर्छ यार, एउटा नर्मल जागिर 20-25 हजारको जागिर खानलाई त पावर लाउनुपर्छ, नेताको, सांसदको, मन्त्रीको, वडा अध्यक्षको केही न केही पावर नलाइकन जागिर खानु पाउँदैन। आम जनताले त कसरी जागिर खाने त? ल पावर हुने मान्छेले त खाए, हामी तपाईँ हामी जस्तो जनताले कसरी खाने जागिर? बाध्यता भएर जानु परेन विदेश। विदेश गयो त्यसरी अपहरण गर्ने, कता कता जाने, कोही त अब भनौँ न बाक्सामा फर्केर आउने, यो विभिन्न किसिमको भइरहेको छ। सरकारले चाहिँ यसलाई रोक्नु पऱ्यो क्या, नेपालमा रोजगारी दिनु पऱ्यो, ठुल्ठुलो कल खोल्नु, कल कारखाना खोल्नु पऱ्यो, फ्याक्ट्री खोल्नु पऱ्यो। भतुवा सालाहरू केही पनि गर्दैन, अनि देश कहाँबाट उन्नति प्रगति, ठुल्ठुलो भाषण छाडेको छ माइक समातेर, साला त्यो माइक के बोल्नुको लागि मात्रै दिया हो? तिमीहरू काम गरेर देखाउनु पऱ्यो नि, बोल्ने होइन कि काम गरेर देखाउन। तिमीहरू जनताले त विश्वास गरिरहेको छ तिमीलाई, वर्ष वर्षदेखिको तिमीहरूलाई विश्वास गरेर भोट दिएको हो। हाम्रो बाउबाजेले, हाम्रो बाहरूले वर्ष वर्षको तिमीहरूलाई त्यही विश्वास गरेर कोही सूर्य बनाएको छ, कोही एमाले बनाएको छ, सूर्यलाई दिनुपर्छ अरे, सूर्यलाई भोट दियो भने चाहिँ सूर्यले फेरि प्रकाश छाउँछ अरे भन्ने, रुखलाई भोट दिनुपर्छ अरे, काङ्ग्रेसको रुखलाई भोट दियो भने चाहिँ सूर्यले गरिबहरूलाई शीतल हुन्छ अरे भन्ने होइन उखान के।
भोट यसरी दिने, लास्टमा हुने भने केही होइन, तपाईँ हामी बेवकुफ हुने, अरू केही होइन। र आजैबाट अहिलेबाट तपाईँहरू हामी जाग्नुपर्छ साथीहरू। विपिनको जस्तो भाइको हालत छ त्यो तपाईँको हाम्रो भोलि पर्सि हाम्रो सन्तानको तपाईँको सन्तानको नहोला हानि छैन। यसको लागि चाहिँ मन्दिरको घर जाने हो कि के गर्ने हो कि यो गर्नु पर्यो साथीहरू भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै अपडेटको लागि। भोलि पनि यस्तै यस्तै भिडियो लिएर आउँछु हजुरको सामु यस्तै अपडेटको लागि। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।